के भन्नुहुन्छ प्रधानमन्त्रीज्यू आउनु होला त जवाब दिनका लागि? माग तपाईँहरूको छ,
आउनु पर्छ नि, आउनै पर्छ त, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग, सांसदहरूसँग।
पर्छ भन्ने त तपाईँहरूको माग हो।
आउनु पर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि।
ए यति छ।
मानिज्यू, आज जुन रूपमा तपाईँले संसदमा विषय उठाइरहनु भएको छ कायम मुकायम प्रधान न्यायाधीशको, उता कायम मुकायम प्रधान न्यायाधीशले मुद्दा दर्ता गर्न आदेश मात्र दिनु भएन, भोलि नै रिट जाहेर चाहिँ सुनाइ गर्ने भनेर खबर आयो। अब के गर्नुहुन्छ तपाईँले?
सबभन्दा पहिला हामीले के बुझौँ भने सम्मानित अदालतमा कायम मुकायम प्रधान न्यायाधीशज्यूले सम्मानित अदालतको प्रशासनलाई उहाँले हस्तक्षेप गर्नुभयो भनेर बुझौँ। किनभने त्यहाँ एउटा न्याय सम्पादनको पाटो हुन्छ, एउटा प्रशासनको पाटो हुन्छ। त्यो प्रशासन कर्मचारीले चलाउँछ, न्याय सम्पादन न्यायाधीशहरूले गर्छन्। त्यसले गर्दा आजका दिनमा यो यस्तो खालको त्यहाँ व्यवस्था भएछ, त्यहाँ यस्तो खालको काम भएछ सम्मानित अदालतमा कि मान्य न्यायाधीशज्यूले नै प्रशासनको काम पनि गर्नुभएछ। मान्य न्यायाधीशज्यूले जुन आदेश दिनुभयो, जुन आदेश भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, त्यो आदेश नै तपाईँको चाहिँ न्यायालयको विपरीत भयो। किन विपरीत भयो भने न्यायालयले त के भन्छ, सर्वोच्च अदालत न्यायालयले के भन्छ भने कुनै पनि निवेदनहरू पेशी चढ्नका निमित्त सबभन्दा पहिला कज लिस्ट निस्किनुपर्छ, पेशी सूचीमा चढ्नुपर्छ। पेशी सूचीमा चढेपछि मात्रै मान्य न्यायाधीशहरूले त्यसमा हेरिङ गर्न पाउने हो। मान्य न्यायाधीशहरूले पेशी सूचीमा नै नपरिकन हेरिङ गर्न पाउनुहुन्न। तर आज विडम्बना के भयो भन्दा कायम मुकायम प्रधान न्यायाधीशज्यूले कज लिस्ट नै नचढाइकन एकाएक मागेर उहाँले चाहिँ के गर्नुभएछ भन्दा यो रिट दर्ता, यो दरपिट निवेदन दर्ता गर्नु, सँगै रिट निवेदन पनि दर्ता गर्नु र भोलिका दिनमा चाहिँ पेशी चढाउनु भनेर आजका दिनको 1 बजेभित्र निवेदनहरू दर्ता गर्नु भनेर उहाँले आदेश दिनुभएछ। यो आदेश गलत हो। किन हो भने उहाँका विरुद्ध, आफ्नै विरुद्ध परेको रिटमा आफैले आदेश गर्नुभएको छ। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीतको कुरा हो, पहिलो कुरा। दोस्रो कुरो, उहाँले जुन आदेश गर्नुभयो त्यो आदेश न्याय प्रशासनभित्र रहेको प्रशासनमाथिको ठाडो हस्तक्षेप हो। तेस्रो कुरा, हाम्रो अदालतमा कार्यविधि के हुन्छ भने कुनै पनि निवेदनहरू यदि दरपिट भए भने त्यो दरपिट आदेश उपरको बदर माग गरेर निवेदन जान्छ। त्यो निवेदन दर्ता भए पछाडि त्यसपछि त्यो निवेदनमा हेरिङ भएर त्यो निवेदनमा सुनवाई भएपछि अनि आएको मूल निवेदन, जस्तो रिट निवेदन, आज उहाँले जे आदेश गर्नुभएको छ रिट निवेदन, त्यो रिट निवेदन दर्ता गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ त्यो दरपिट आदेश बदर हुन्छ वा हुँदैन भन्ने कुराले निर्धारित गर्ने हो। उहाँले दरपिट आदेश नै बदर नगरिकन आज के भनिदिनु भयो भन्दा रिट निवेदन पनि सँगै दर्ता गर्नु भनेर भन्नुभयो। यो सरासर न्याय कानुन र सर्वोच्च अदालत न्यायालयको विरुद्धको काम हो। सर्वोच्च अदालत न्यायालयको विरुद्धको काम गर्ने अधिकार न्याय प्रशासन ऐनले पनि प्रधान न्यायाधीशलाई दिएको छैन, संविधानले पनि प्रधान न्यायाधीशलाई त्यो अधिकार दिएको छैन। कायम मुकायम प्रधान न्यायाधीशले आज कानुन र संविधानभन्दा माथि उठेर उहाँले जे आदेश गर्नुभयो त्यो आदेश गलत छ भन्न चाहन्छु।
तपाईँहरूले अब चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीशको सिफारिस गरिसकेपछिको यो लफडा हो नि त। उहाँहरूले त के भनिरहनु भएको छ भने अब कुनै हालतमा यो दुई तिहाईको सरकारको यो दम्बबाट पछाडि हट्दैन भनेर स्वयं सपना प्रधान मल्लले नै बोलिरहनु भएको छ कायम मुकायम प्रधान न्यायाधीशज्यूले। यो हिसाबले त तपाईँहरूले जे गरे पनि उहाँहरूले त मान्नेवाला हुनुहुन्न।
सबभन्दा पहिलो कुरा तपाईँहरूले सूचना के राख्नु पर्यो भने त्यो सिफारिसमा 2082 साल 11 महिना 18 गते न्याय परिषदले संवैधानिक परिषदलाई सिफारिस गरेको छ। कतिजनाको सिफारिस गरेको छ? 6 जनाको सिफारिस गरेको छ। त्यो न्याय परिषदले सिफारिस गर्दा वरिष्ठतम न्यायाधीशको हैसियतले सिफारिसकर्ताको रूपमा उहाँ आफै हुनुहुन्छ। उहाँले के भनिराख्नु भएको छ त्यो सिफारिसमा भने प्रधान न्यायाधीशका लागि हामी 6 जना नै उपयुक्त पात्र हौँ, 6 जना मध्ये जसलाई सिफारिस गरे पनि हुन्छ भनेर उहाँ आफैले संवैधानिक परिषदमा सिफारिस गरेको हो नि त। यो कुराको सूचना पनि तपाईँहरूले राखिदिनु पर्यो। उहाँले आफैले निर्णय गरेर पठाए पछाडि उहाँले आफैले निर्णय गरेर पठाएको व्यक्तिभन्दा बाहिर गएर संवैधानिक परिषदले अहिले सिफारिस गरे त होइन, उहाँले आफैले सिफारिस गरेको 6 जना मध्येबाट एकजनालाई सिफारिस गरे हो। किनभने एकजना मात्रै प्रधान न्यायाधीश हुने हो, 6 जना प्रधान न्यायाधीश त हुने होइन। त्यो सिफारिस गर्ने क्रममा त उहाँ आफैले सिफारिस गरेको हुनाले त्यो सिफारिस गरेको विषयमा गएको रिटमा उहाँले जुन आदेश गर्नुभयो उहाँलाई त प्रमाण ऐन 2031 को दफा, प्रमाण ऐन 2031 को दफा 34 ले विबन्धन पनि लाग्छ। कानुनभन्दा माथि सम्मान्य कायम मुकायम प्रधान न्यायाधीश पनि होइन।
कायम मुकायम प्रधान न्यायाधीशलाई पनि कानुनभन्दा माथि बसेर कानुन र न्याय संविधानभन्दा बाहिर गएर आदेश गर्ने अधिकार छैन। त्यसले गर्दा उहाँ जहिले पनि न्यायपालिकामा बसेर मोनोपोली गर्नुहुन्छ, यो मोनोपोली अब चल्दैन।
अब उहाँले राजीनामा दिनेवाला हुनुहुन्न, के तपाईँहरू महाअभियोग लगाउनुहुन्छ भोलि? र त तपाईँहरूको बल्ल सुनाइ सुरु हुँदैछ। हेर्नु,
होइन, हामीले राजीनामाको कुरा पनि गरेका छैनौँ, महाअभियोगको कुरा पनि गरेका छैनौँ। हामीले प्रधान न्यायाधीशको रूपमा तपाईँले नै सिफारिस गरेका मध्येबाट एकजना मान्छेलाई सिफारिस गरेका छौँ, प्रधान न्यायाधीश मनोज हुनुहुन्छ भनेर मात्रै भने हो हामीले। अब त्यो हुने नहुने भन्ने कुरा नै फेरि हाम्रो बाँकी नै छ। उहाँले अहिले त मनोज प्रधान न्यायाधीश नै भए जस्तो गरेर, मनोज शर्मा प्रधान न्यायाधीश नै भए जस्तो गरेर उहाँले आदेशहरू गर्नका निमित्त चाहिँ उद्धत हुनुभयो र सर्वोच्च अदालतमा गुटबन्दी गरिराख्नु भएको छ। अब उहाँ प्रधान न्यायाधीशको रूपमा अहिले सिफारिस हुनुभएको मनोज शर्माको हकमा त सुनवाई समितिले प्रक्रिया नै सुरु गरेका छैन। उहाँ उप आएका उजुरीहरू के के हुन् त्यो खोलेकै छैन। त्यो उजुरीहरू उप हामीले छलफल नै गरेका छैनौँ। भोलि बिहान उहाँलाई सिफारिस गर्न नपर्ने, सिफारिस गर्नै नहुने त्यस्ता खालका उजुरी आएछन् भने त उहाँ सिफारिसमा पर्नुहुन्न नि त। फेरि बाँकी रहेका 5 जना मध्येबाट त्यो संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था आउँछ। त्यो कुरालाई छल्नका लागि उहाँले के गर्दै हुनुहुन्छ भन्दा उहाँले अहिले प्रोएक्टिभ भएर आदेश दिँदै हुनुहुन्छ। जुन आदेश उहाँले दिनुभयो, मैले अघि पनि भने त्यो कानुन न्याय हाम्रा मान्यता हाम्रो विधिशास्त्रीय हिसाबले त्यो गलत छ। उहाँले जसरी गर्नुभयो यो गलत गर्नुभयो, किनभने उहाँले न्यायपालिकाभित्रको प्रशासन पनि आफैले चलाउने अनि न्याय सम्पादन पनि आफैले गर्ने कुरा यो गलत हो।
मनोज शर्मालाई अब प्रधान न्यायाधीशको रूपमा कहिले हेर्न पाउँछन् त जनताले?
होइन, मनोज शर्मालाई प्रधान न्यायाधीशको रूपमा हेर्न पाउने नपाउने भन्ने कुरा मैले अघि नै भने, सुनवाई समितिको प्रक्रिया पुरा गर्न दिनुहोस् न। अहिले नै किन उसैलाई प्रधान न्यायाधीश भनेर भन्नुहुन्छ तपाईँहरू? सुनवाई समितिले प्रधान न्यायाधीश उहाँलाई सिफारिस गर्नु नपर्ने कुनै आधार कारण देख्यो भने त त्यहाँ रिजेक्ट हुन्छ नि। रिजेक्ट हुने हो होइन भन्ने कुरा चाहिँ केही पनि आइसकेको छैन। हामीले उहाँ उप आएका उजुरीहरू खोल्नै पाएको छैन। हामीले उजुरी खोल्नै नपाइकन बोल्ने के भने क्या?
हस्।
धन्यवाद।
कस्तो भने पुराना अर्डरहरू भत्किँदै गयो भने नयाँ अर्डर बन्छ भन्छन् होइन। अब लोकतन्त्र त लोकतन्त्रै रहला, तर नयाँ मोडलतिर जान खोजे हो कि यसमै के भइरहेको?
अब हेर्न, संसद भनेकै वाद प्रतिवाद र संवादको थलो हो। विभिन्न विचारहरू आउँछन्, ती विचारहरूको बिचमा घर्षण हुन्छ, कहिलेकाहीँ वाद विवाद र तिक्तता पनि हुन्छ। तर त्यही तिक्तताभित्रबाट जो घर्षण गरेर निस्किन्छ त्यही हो लोकतन्त्र भनेको। जुन ढङ्गको विरोध भयो त्यसलाई म अन्यथा र असंसदीय भन्दिनँ, किनभनेदेखि संसदभित्र संसार त्यो मौन रूपबाट आफ्ना कुरा 2 मिनट प्रदर्शन गर्नुभयो।
ठिक छ, मर्यादाभित्रै छ,
हेर्नुहोस्, संसारको संसदमा अर्धनग्न प्रदर्शनदेखि धेरै चिजहरू भएका छन्, म त्यता जान चाहन्न। त्यस कारण यसलाई चाहिँ नि म शिष्टतापूर्वक जो आफ्नो असहमति व्यक्त गर्नुभयो त्यो पनि प्रधानमन्त्री संसदमा आउनुपर्छ भनेर त्यसलाई म अन्यथा लिन्न,
हाम्रैमा पनि भएको छ। श्रम संस्कृतिको विरोध जायज छ,
जायज नाजायज भन्दा नि अन्यथा लिन्न म।
ठिक छ। ल,
अब अर्को कुरा जो तपाईँले कुरा गर्नुभएको छ, एउटा कुरा के छ भनेदेखि पुराना परम्पराहरू तोड्ने, पुराना के अरे सामाजिक कुरीति, अविश्वास, अन्धविश्वासहरूलाई तोड्दै नयाँ समाज निर्माण गर्ने समाजको गति नै हो। हरेक नयाँ चिजलाई तोडेरै, पुरानो चिजलाई तोडेरै नयाँ चिजहरूको निर्माण हुन्छ, त्यसमा मेरो कुनै आपत्ति पनि होइन।
पुरानो चिजलाई
तर पुरानो चिज तोड्नेको नातामा हामीले कहिलेकाहीँ टोपीलाई खुट्टामा, खुट्टालाई जुत्तालाई टोपीमा लाउनु, टाउकामा लाउनु खोज्यो भने के हुन्छ? म तपाईँलाई एउटा कुरा भन्छु, 1791मा अमेरिकाको बिल अफ राइट, जो त्यहाँको प्रजातन्त्रको मार्गदर्शक हो, त्यहाँको लोकतन्त्रको, त्यसलाई परम्परा भनेर छाडिदिने, अनि 1215को बेलायतको म्याग्ना कार्टालाई यो पुरानो परम्परा भनेर छाडिदिने भन्यो भने त्यो चाहिँ नि अचम्म हुन्छ।
म्याग्ना कार्टा
किनभने लोकतन्त्र भनेको शाश्वत तत्त्व हो, त्यसका आधारभूत तत्त्वहरूलाई चाहिँ नि हामीले पुरानो भन्न पाइँदैन। त्यस कारणले क्रमभङ्गताको नाममा लोकतन्त्रका शाश्वत मान्यता, विचार, दृष्टिकोण र पद्धतिहरूमाथि हुन पाइन्छ। निर्वाचित फाँसीवाद हिटलरले नै जन्मा हो, निर्वाचनै भएर एकदम जनप्रिय व्यक्तित्व थियो। अन्त पनि त्यस्ता धेरै चिजहरू भइरहेछन्। न्यू इमर्जेन्सी अफ डिस्पोटिजम, नयाँ खालका निरङ्कुशतातिर जान पनि सकिन्छ। तर यदि संसद, संसदीय पद्धति र संसदीय परम्परालाई विश्वास गर्ने हो भने त्यो त्यो संसदीय परम्परा मान्यता र संसदका आधारभूत सिद्धान्तलाई पुरानो परम्परा भनेर भन्न मिल्दैन भन्ने मेरो सोच हो। लु,
प्रधानमन्त्री आउनुपर्छ भन्ने हो।
आउनुपर्छ। मैले त पहिलादेखि पनि भनेको छु, अहिले पनि भनेको छु, उहाँ आउनु पर्थ्यो। आ भएदेखि उहाँलाई वास्तवमा उहाँकै निम्ति असल हुन्थ्यो। किनभनेदेखि प्रधानमन्त्रीले संविधानलाई समातेर 76को 10लाई प्रधानमन्त्रीको पक्षबाट भनौँ न सामूहिक उत्तरदायित्व मात्रै छ भन्ने कुरा जो अभिव्यक्त भएको छ। समूह भने तपाईँ हामी सबै मिलेपछि समूह हुन्छ होइन?
हो,
त्यो सामूहिक उत्तरदायित्वभित्र म पर्छु पर्दैन, तपाईँ पर्छु, त्यो समूहभित्र भए हरेकै पर्छन्। र त्यो प्रधानमन्त्री झन् त्यो सामूहिक उत्तरदायित्वभित्रको पनि प्रमुख व्यक्तित्व, उहाँ नपर्ने भनेर जुन भाष्य र जुन व्याख्या गर्न खोजिएको छ त्यो गलत हो।
उहाँ त सरकारको नि नेता, संसदको नि नेता हो नि।
त्यस कारणले संसदको नेता, त्यस कारणले परम्पराको नाममा लोकतान्त्रिक पद्धति त्यसलाई स्वीकार्य विश्वव्यापी मान्यताहरूलाई यो परम्परा मान्दिनँ भन्यो भने प्रजातन्त्र त्यसको पद्धति मान्दिनँ भन्न खोजिया हो कि के हो, अहिलेसम्म बुझिया छैन। त्यस कारण हामी अहिले नेपाली कङ्ग्रेस सरकारलाई कुनै पनि अप्ठ्यारो बनाउने पक्षमा छैनौँ। तपाईँहरू भन्नुहुन्छ अप्ठ्यारो बनाउनु खोजेको भए त हामी सहिलोसँग चाहिँ राष्ट्रिय सभामा नीति तथा कार्यक्रममै असफल बनाउन सक्थ्यौँ, हामीले त्यो गरेनौँ। हाम्रो चाहिँ के भने यो मान्यता परम्परा र लोकतन्त्रलाई जीवन्त राख्ने मात्रै लक्ष्य हो। त्योभन्दा बढ्ता अहिले सरकार राम्रो काम पनि गरिरहेछ, नयाँ यात्रा सुरु गरेको छ, त्यसमा हामी बल पुर्याउन चाहन्छौँ। तर बल पुर्याउँदा पुर्याउँदै पनि लोकतन्त्रका मान्यताहरू चुनौती भयो, आएका चुनौतीलाई हामी टुलु टुलु हेरेर बस्दैनौँ। लु प्रभु मेरो यति।
धन्यवाद।
प्रश्नहरूको उत्तर पनि दिनु भएन। त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि विधिसम्मत थियो त।
मानिलियो यता नि हेरौँ।
उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँको चाहिँ नि अब विभिन्न खालका व्यथितिहरू फैलिन्छ के त्यसै हो।
त्यसो भए मान्यज्यू, यो पम्पलेट चाहिँ अब निकाल्नुहुन्छ कि यो पम्पलेट लागे लागे हुन्छ, यो के हो?
यो त हामी लगेर
संसद प्रधानमन्त्री नआउन्जेलसम्म चलिराख्ने हो मान्यज्यू, यो के हो?
प्रधानमन्त्रीज्यू नआउँदासम्म
अब त्यो अहिले
अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू किन संसद आउन चाहनु भएन होला? के कारण होला?
त्यो चाहिँ उहाँलाई सोध्नु पर्ने एकचोटि होइन, तपाईँहरूले पनि सोध्नु पाउनुहुन्न, हामीले सोधेको सोधेकै छ, आउनुहुन्न।
तपाईँलाई के लाग्छ भन्नु? होइन, चिजको फोटो हालिदियो हुनुहुन्थ्यो त उहाँले, विदेशीको प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले।
हो र
माने के भन्नुहुन्छ? अब प्रधानमन्त्रीज्यू आउनु होला त जवाब दिनका लागि? माग तपाईँहरूको छ,
आउनुपर्छ नि, आउनै पर्छ त, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग, सांसदहरूसँग।
पर्छ भन्ने त तपाईँहरूको माग हो,
आउनु पर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि,
ए यति छ।
माग गरिरहन्छौँ,
माग मात्र गरेर त के हो, कहिलेसम्म?
माग गरिरहन्छौँ।
भनेको सडकबाट पनि।
नैतिकताको प्रश्न खडा हुँदैन त। अब
अनि यो तपाईँ पम्पलेट बोकेर आउनु भएको छ, सदनमा पम्पलेट बोकेर आउँदैन पाउँदैन भन्दै हुन्छ।
पर्चा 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 बाजी गर्न पाइँदैन।
पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको छैन।
संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्नु छ कि।
सडकमा गर्ने व्यवहार सदनमा देखाउनु भयो नि त।
हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त होइन? यो बिललाई चाहिँ के को लागि पाएको हामीले होइन?
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि होइन?
सडकमा देखाउनु पर्ने यो पम्पलेट त सदनमा चाहिँ
सुन्नु न, सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त होइन?
सभामुखले रुलिङ गर्नु पर्यो के संसदीय गतिविधि त।
कसरी छैन, कसरी छैन, किन गर्नुहुन्न त?
नआए पनि हुन्छ, मन्त्री पठाए नि हुन्छ।
त्यही भएर मैले देखाएको क्या।
त्यसो भए सडकबाट पनि अब यो आन्दोलन गर्नुहुन्छ मान्यज्यू?
हस्, धन्यवाद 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 धन्यवाद।
हस्।
धन्यवाद धन्यवाद।